Welcome back to my another vlog. फेरि पनि स्वागत गरेँ मेरो सम्पूर्णलाई my another day another भ्लगमा साथीहरू। र म चाहिँ यस्तो घाम चाहिँ 2-3-4 दिन चाहिँ पानी परेपछि चाहिँ यस्तो घाम लाग्दैछ। यस्तरी म चाहिँ माइततिर हिँडेँ, यस्तो कडा घाम आएको छ कि घाम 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 कहाँ छ घाम
म खाइसकेँ अनि तपाईँ खानु नि।
के अचम्म हौ। हेर्दा हेर्दै समयको गति कति बेला बिति जाँदो रहेछ भन्ने कुरा चाहिँ आज पत्ता लाग्यो। किनभने चाहिँ आज चाहिँ म चाहिँ यो आजको दिन चाहिँ मैले बिर्सिरहेको रहेछु। अनि बिहान बिहान चाहिँ मेरो भाइ बुहारीले चाहिँ कल गर्नुभयो, कल गर्यो कि अनि भन्यो आज त बाबा बित्नुभएको दिन होइन भनेर कल गर्यो। अनि यसो सम्झेँ, ला हो त रहेछ होइन, हामीले त बिर्सिराखेको। सो अनि त्यही भएर चाहिँ अब हामीले केही पनि नगरे पनि बाबाको उसमा चाहिँ बत्ती बालिदिउँ न त भन्ने भयो अचानक के अहिलेको अहिले। अनि त्यो अगाडि केही प्रिपेरेसन पनि केही पनि थिएन होइन, त्यही भएर अनि घरमै बत्ती बालिदिउँ न त बाबाको नाममा भनेर चाहिँ भन्यौँ। अनि त्यो बादमा चाहिँ बुहारीले चाहिँ रेडी गरेछ होइन सबै कुराहरू। अनि त्यहाँपछि माइतको, मेरो माइतको बाबा, मेरो बाबा होइन। अनि सो त्यही भएर अनि सबैजना परिवार भएर चाहिँ बत्ती बाल्यौँ। समयले नै गर्दो रहेछ सबै कुरा भन्ने कुरो चाहिँ आज थाहा पायो। किनभने चाहिँ आजको दिन भनेको चाहिँ कहिले बिर्सिनु नसक्ने जस्तो हामीलाई त्यो पल त्यो क्षण है, कहिले यो पल चाहिँ हामीले कहिले बिर्सिनु नसक्ने त्यो पीडा त्यो चोट परेको थियो नि त हाम्रो परिवारलाई। अनि आफ्नो हाम्रो प्यारेन्ट्स गुमाएको थियौँ होइन, त्यही भएर चाहिँ यो दिन त हामीले कहिले बिर्सिनु सक्दैनौँ होला भनेर त्यो पलको क्षणहरू याद गरियो होइन। अनि त्यस्तै गरेर त्यस्तो सोचिरहेको थियौँ। हेर्दा हेर्दै हेर्दा हेर्दै दुःख सुख हाँसो खुसी गर्दै यस्तो दिनहरू चाहिँ अहिले आइपुग्दाखेरि चाहिँ 2 वर्ष भइसकेको रहेछ कि। अनि त्यही भएर चाहिँ अब समयले नै सबै घाउहरूलाई चाहिँ मलम लगाउँछ भन्ने कुरा चाहिँ आज थाहा भयो होइन। तर त्यही पनि अब त्यो हामीले गुमाएको चोट त हामीले त अहिलेसम्म कहिले हामी बाँचिन्जेलसम्म त बिर्सिनु सक्दैनौँ। तै भए पनि अब के गर्ने, बाँच्नै पर्यो। सो त्यही भएर आज चाहिँ हामीले बाबाको नाममा चाहिँ बत्तीहरू बाल्यौँ अनि त्यति नै गऱ्यौँ। अनि अब जेसुकै जहाँ भए पनि हाम्रो बाबा चाहिँ स्वर्गमा बास हुनुभएको छ। अनि हामीले चाहिँ उहाँ हाम्रो मनमा चाहिँ उहाँ जीवितै हुनुहुन्छ, त्यस्तो फिल हुन्छ। अहिले चाहिँ दुःख त लाग्छ, तर अब के गर्ने, सबैको त्यही हो भनेर चाहिँ मन हामीले चाहिँ बुझाइरहेको हुन्छौँ। सो गाइस आज चाहिँ त्यस्तै भयो।
का बाजे अनि अर्को चाहिँ को बाजे? माथिल्लोहरूको बाजे?
यहाँ माथि घरको बाजे।
ए हाम्रो घरको बाजे तिनवटा, अनि प्रकाशको बाजे चारवटा। ए तर अलिक के भएर अँध्यारो भयो?
को हिँडाएको हिँडाइ गर्छ।
अनि यस्तो लाउरे हुने मान्छेको अनुहार यस्तो हुन्छ चाला कति
मैले कहाँ लाउरे भनेको?
के हुन्छ त? स्विपर
के हो होइन होला।
बोजूहरूको यहाँ टोइलेटहरू सोर्दैछ। के र माम खायो? के खायो? के खायो? हाई गाइस, ल आज चाहिँ म धेरै दिनपछि चाहिँ मेरो किचनमा भिडियो बनाउँदैछु। अन्त ल अब चाहिँ हाम्रो मासु सकिएको अवस्था, दसैँको मासु खलास भएको अवस्था। अझ चाहिँ हामीहरू चाहिँ फुल भेजिटेरियन हेर्नु होला। मैले आलु काटेछु, यहाँ हुनुहुन्छ नि फर्सी काटेछु। अनि अब चाहिँ म आलु र फर्सीको सब्जी पकाउँदैछु। दाल यो चाहिँ बिहानको दाल हो, यही खाने हामी। यहाँनिर लसुन ए प्याज टमाटर। अन्त यहाँ हुन्छ भने के खाने हो, this is Apple. अनि म चाहिँ एप्पल खाँदैछु। मासु धेरै खाएर स्वास्थ्यको लागि हानिकारक छ। हानिकारक भए पनि खानु चाहिँ मनपर्छ होइन। अनि मेरो छोराछोरी कता गएको छ थाहा भएन है, त्यही अब स्कुल सिस्कुल बन्द छ, छुट्टी छ, अनि मजा भइहाल्नु होला, केहीको टेन्सन छैन। कता कता गएको छ थाहा भएन है। छोरी उसको साथीसँग, छोरा उसकै पारामा कता मोमो खानु जान्छु भन्दै थियो। म चाहिँ एप्पल खाँदैछु, भात पकाउँदै पकाउँदै दाल लिएर गयो। म चाहिँ खाना पकाउँदैछु।
मकै चाहिँ खाँदै पनि गएको यहाँ एप्पल खाँदै पनि। यति पाकिसकेको छ है मेरो सब्जी। रुगो बनाउनुको लागि डल्ले खोर्सानी हालिदिएको छु, मिठो हुन्छ होला भन्ने चाहिँ आश छ। अब चाहिँ मैले सब कुरा हालिसकेको छु, टमाटर र नुन मात्र हाल्नु बाँकी छ। हो तेरो हुवा मेतो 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 लसुन केलाउँतो। ल अब चाहिँ म लसुन केलाउँदै सब्जी पकाउँदै गर्दैछु ल। आज चाहिँ है के भन्छ, किन किन के अरे को अरे? हेलो एभ्रिवान, ल म चाहिँ अब एकछिन वाकिङ डुलेर आएँ मेरो मम्मीसँग। अनि मैले चाहिँ खाना ठिक्क पारेर रेडी पारिरहेको थिएँ। अब चाहिँ आज म एक्लै खाना खान्छु। मेरो छोराछोरी चाहिँ बाहिर खाएर अगाइसक्नु भएको छ अरे, त्यो भएर अब म एक्लै खाना खान्छु है त साथीहरू। अब अरू के भन्नु र। ल साथीहरू, म चाहिँ अब खाना खाएँ। ल ल ल ल फर्सीको चाना अनि आलु भात अमिलो अमिलो अनि डल्ले पनि यहाँ जन्तरे ससुराले ल्याउनु भएको थियो, खाइदिउँ कि क्या हो, क्राममा टोकेर भनेको डल्ले अल्सो गाइस। ल खाएँ ल साथीभाइहरू। कहाँको हो यो डल्ले चाहिँ? हेलो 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 सुरीम्याउ। ल हाम्रो घरमा चाहिँ कतिवटा सुरीम्याउहरू छ। अनि दसैँ त सकियो, अब हामीहरूलाई त छैन मासु, तिमीहरूलाई कहाँबाट ल्याएर दिने? ए ल हेर न, मैले भात दिएको कि नखाइकन आएर चाहिँ यता उता रमित हेर्दैछ। अनि हेर्नु त यहाँ भ्याकुता मारेको, यसले मारेको यो भ्याकुता चाहिँ यस्तो उताने बनाइरहेको छ, मलाई पो हेर्दैछ नि। ए देख्दैन लात्तीले हान्दै हिँड्दैछ, आफै मारेर भ्याकुता भ्याकुता पा मारिरहेछ। सुरी उखा खानुलाई मारेको होइन साँडेलाई, उठ्दै उठ्दै थियो त मारेछ पो हौ। सुँगेर बस। ओह मकरी हौ, त्यति काम बाँकी छ। नमार नखाने चाहिँ किन मार। साँझ पख एकान्तमा आफैलाई बिर्सिन्छु। यसले मलाई रिस उठाउँदैछ कि फेरि मेरो वरिपरि नआइज है, काम गर है। एउटा काम अराइरहेको छु तँलाई मैले, काम अराइराखेको बेलामा मेरो वरिपरि नआइज है। के अरे फेरि भन् त, काम गर त्यहाँ, काम गर।
काम बिग्रियो भने माउले
दिनभरि डुलेपछि काम गर्नुपर्ने त्यहाँ। तैँले त दुईवटा एउटा पट्याउँदैछ, यो सबै मुस्कान लिएर मैले पट्याएको नि फेरि।
त्यो चाहिँ कसले पठाएको बक्सर चाहिँ?
एउटा कट्टु र एउटा भेस्ट पट्याएको छ।
अन्त अर्को चड्डी पनि मैले गरेको त के हो त?
तेरो बोरा कसले पट्याउँछ त?
नदेखाउनु यो चाहिँ फेरि
त्यहाँ आमाले धोएर सुकाइदिएको, लुडी पारेर लडाइराखेको थियो नि फेरि।
दिनभरि डुले अरे, 4 बजी निस्क्यो घरबाटै, दिनभरि भन्छ त फेरि
कहाँ गइस् त? अनि के गरिस् त लु 4 बजेसम्म चाहिँ भन् न त लु।
डुल्दै सुत्दै बस्यो नि।
अनि के गरिस्? काम गरिस्? लुगा धोइस्?
सधैँ माउले चड्डी पनि केही गर्नु भएन।
लुगा धोइस्? बढालिस्? के गरिस् त?
माउलोमा त हिँडाइ हिँडाएको हिँडाइ दुईपल्ट माउलोको टप पुऱ्यायो,
अहिले माथि तालामा चढेर तल झर्नु राम्रै पार।
अनि फेरि आयो तल आइपुग्यो, फेरि त्यतिखेर लिन्छ भन्छ फेरि।
त्यति लिँदा चाहिँ के हुन्छ? तँले त के पाहाडको त भारी बोकेर त के 1 क्विन्टलको भारी बोक्नु लागेको छ तँलाई?
त्यहाँपछि फेरि त उयो माथि जा, फेरि तल लिएर आइज त लुगा अरे फेरि।
तँलाई जङ्गल उहाँ जङ्गलदेखि भारी बोकेर दाउरा लिएर आइज भने लिएर आइज।
बरु जङ्गल बरु जान्थ्यो कि त्यति त्यो चाहिँ गर्नु सक्छु कि किन सक्दैन, किन सक्दैन?
सकिस् तेरो अनुहार सकिस्। भारी बोक्नु लागि सजिलो भनेको छस्? तँलाई बोकाइदिउँ? भारी बोक्नु सजिलो, उल्टी सुल्टी पुल्टी कस्तो हुन्छ अनि त्यतिखेर जान्दछस् बुझिस्? बोकिसकेपछि तँलाई यहाँनिर यसरी बोकेर उहीँ लडाएको जस्तो हुन्छ होला नि होइन?
खाम त हो।
त्यसै सोध्दैछस् होइन? ल
तपाईँको बोरा पठाउने त आउँदैन, पठाउने
छिटो पट्याउने, फेरि पड्काइदिन्छु म फेरि।
मम्मी पठाउने
तन्ना पट्याउने, बेस पट्याउने, सब पट्याउने।
तन्ना त आयो पठाउने मेरो बेस्ट हो।
दिनभरि डुलेपछिको काम चाहिँ मैले लगाउँदैछु है। यो कपडा चाहिँ हिजोदेखि थुप्रेको हो, मैले नि भ्याएको थिएन। दिउँसो मलाई नि अल्छी लाग्यो। अनि कि फेरि बोलिस् त बोलिस्। 10 बजेदेखि यसलाई मैले लुगा पट्याएँ भनेको, अहिले 11 बजे, 2 11 1 घन्टा भइसक्यो। यसले ओह्रो र पोरो भित्र र बाहिर गर्दै यो बसेको। यो के हो?
10 रुपियाँ थपेर आइफोन किन्नु न।
यिनीहरूलाई मेरो छोरा र छोरीलाई चाहिँ काम लागेको, तर मैले रियानलाई चाहिँ म अहिलेदेखि होइन, मैले यो लुगा पट्याएँ भनेको चाहिँ अघि 8 बजेदेखि होइन, यसलाई कति 10 बजेदेखि कति बज्यो, कति आइफोन किनिदिनु अरे हौ।
8 बजीदेखि अरे फेरि 8 बजी। मेरो फोन चाहिँ केही चाहिँ चल्दैन, गेम बाहेक केही चल्दैन।
के चाहिँ चल्दैन फोन?
क्यामेरा भिडियो बनायो भने अल्छी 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 गर्ने।
अन्त गेम खेलेर बिगारेको, गेम खेल्यो भने बिग्रिन्छ भनेर थाहा छैन।
गेमिङ फोन भनेको होइन त्यो, गेम खेलेर बिग्रिने।
अब हल्ला धेरै भयो। दुईवटा भेष पटाइसकेर चाहिँ अनि गफ कुर्सीमा बसेर गफ हान्न थाल्यो, यस्तो हुन्छ। अब चाहिँ म कारबाही फेरि यसलाई गर्छु है त, एकछिन भिडियो स्टप गरेर यसलाई कारबाही गर्नुपर्ने हुन्छ। एकछिन वेट वेट।